गुड मर्निङ, नमस्ते। आज म तपाईलाई हामी यो महत र बानिया गाउँको केही झलक देखाउँदैछौँ। म अहिले झक्के मामासित छु र यसको साथसाथै हामी आँपहरू पनि टिप्नेछौँ। ल, अहिले चाहिँ हामी बाजस्थलाको छेत्री गाउँतिर आइपुगेका छौँ। तर यहाँ चाहिँ अहिले एउटा दुईवटा घरहरूमा देखिएको छ, तर यहाँ कुनै मान्छेहरू चाहिँ छैन, सबै बसे सराई गएको हुनाले यहाँ चाहिँ केही भत्किएको घरहरू मात्रै देखिने छ। दुई तिनवटा घर चाहिँ रहेछ है, हो नि त।
यहाँ त रित्तै छ है।
पुरै रित्तो गाउँ है
छेत्री गाउँ।
यो छेत्री गाउँ बाजस्थलाको।
यो चाहिँ एकदम हुन्छ काट्ने एरिया यो त यार।
ल हेर्नुहोस्, यो चाहिँ बाजस्थलाको छेत्री गाउँ। अहिले चाहिँ यहाँ एक घर पनि छैन, सबै बसाइ सरिसक्नुभयो।
क्या खतरा है घाँस, घाँसै घाँस यार।
पुरै घाँसै घाँस मात्रै। चराचुरुङ्गीहरू निकै कराइरहेको छ। तितरा निकै छ क्या है, तितरा निकै बासी सुन्ने।
काट्ने भित्रैभरि हुन्छ मासला छैन त यार।
यो चाहिँ पुरानो बाटो जस्तो छ। यो घर कसको अरे?
हरिरामको
घर चाहिँ रहेछ।
नौबिसी हरिराम बेलौती।
एउटा दुईवटा तिनवटा चारवटा घर रहेछ। ल, घर चाहिँ यहाँ चारवटा रहेछ, तर मान्छे छैन यो घरमा।
यहाँ त दाइको रहेछ यार।
माथि
जाने हो ओरू।
ल हेर्नु ल, कुनै घरहरू चाहिँ सधैँ रहेछ कोही कोही। यो चाहिँ बाजस्थलाको छेत्री गाउँ हो, तर यो गाउँबाट सबै बसाइ गइसक्नु भएको छ। यहाँ चाहिँ चारवटा घर चाहिँ देखिएको छ, बाँकी कता कतै भग्नाशेष देखिएको छ। पहिला चाहिँ यो गाउँ निकै ठुलो गाउँ थियो अरे। यो गाउँमा चाहिँ महत र बानिया बस्नुहुन्थ्यो अरे। यो छेत्री गाउँ हो बाजस्थलाको। अहिले यहाँबाट बसाइ सरेर सबै बेसीतिर जानुभयो, फिर्दी, लालिम, गणपति।
केही घरहरू देखिएको छ भत्किएर गएको। ल हेर्नुहोस् यहाँ आँप कति मजाले फलेको छ। यो आँप चाहिँ झलके मामाले टिप्ने कोसिस गर्दै हुनुहुन्छ, लगेर अचार काट्ने अरे। ल हेर्नुहोस् कति बाक्लो फलेको छ यहाँ आँप, लटरम्मै फलेको छ आँप।
ब्यामपट्ट रहेछ यार भन्छ,
हो, सक्नुहुन्छ त चढ्न?
ब्यामपट्ट रहेछ, त्यसलाई काटिदिनु पाए त हाँगा ट्याप ट्याप टिप्नुहुन्थ्यो यार।
चढ्न सक्नुहुन्छ?
यहाँ चढ्ने क्या गर्छ नि यसमा
के खाले आँप हो, सानो छ त यार, मसिनो, तर एकदम बाक्लो फलेको।
माछालाई त यार एउटा हाँगो भए त हुन्थ्यो नि,
सक्नुहुन्छ चढ्न?
तर हाँगा त ल्याउनु पर्ने यार।
ल मामाले चाहिँ अब रुखमा चढ्नको लागि केही आइडिया खोज्दै हुनुहुन्छ। रुखको हाँगा काटेर हुन्छ कि।
टोक्यो भएको हाँगा काटेर ल्याउनु पर्यो यार चढ्नलाई। ब्यामपट्टि रहेछ, हाँगा काटिदिनु पर्यो
यहाँ माथि त फेरि बाटो आएको रहेछ क्या नि त, बाटोले गर्दाखेरि फेरि रुखहरू लडेको देखिएको छ यहाँ।
यार।
तल चाहिँ फिर्दी फाँड देखिएको छ। तलको यो गाउँको बेसी हो फिर्दी।
मार्छ क्या
हो, त्यसले धान्छ,
यो त सोच्दैन रहेछ यार,
चढ्नु मिल्छ,
ब्यामपट्ट रहेछ यार। अहिले अर्कै चाहिन्छ यार, यो त हाँगो पुग्नु पाए त
चढ्न सक्नुहुन्छ है। चढ्न चाहिँ गाह्रो गाह्रो, अर्को लिएर आउनु नि त,
अलिकति अर्को चाहिन्छ यार। त्यसैले तेर्छ यो माछालाई फेरि चढिँदो रहेछ क्या। ल भन्दा अड्कियो,
सक्नु अर्को लिएर आउनु।
अलि अर्कै चाहिन्छ यार।
अँ हुन्छ भयो।
किन हो माथि भयो,
अब हँस्यो तुर्ने गाह्रो हुनु। यहाँ टिप्न त्यति सजिलो छैन,
अलि अर्को चाहियो यार भन्छ यार।
अर्को काटेर ल्याउनु न।
हाँगा काटिदिने हो कि
ल त्यो पहिलाको कापेले काम चलेन, अब अर्को चाहिँ काटेर ल्याउँछु भन्नुभएको छ। अलिक ठुलो लिएर आउनु है, सजिलो हुन्छ। आँप चाहिँ एकदम बाक्लो छ, मसिनो खाले आँप रहेछ यो। आँप चाहिँ धेरै बाक्लो फलेको छ। ल झलके मामाले चाहिँ अब फेरि अर्को हाँगा काटेर ल्याउँदै हुनुहुन्छ माथि चढ्नको लागि सपोर्ट। पहिलाको सपोर्ट चाहिँ सानो भयो। ल अहिले चाहिँ मामाले दह्रो ल्याउनु है,
चर्न हेर्नु न,
त्यो मिल्छ त त्यसमा
समाउनु पऱ्यो अन्त।
समाउ।
त्यो सोधिन्छ कि
ल जानु, मलाई यहाँ खुट्टा लडायो जस्तो लागिरहेछ। केही हुन्न, जानु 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 जानु, बिस्तारै एकदम। ल अहिले भने चढ्नु भयो है।
चार दिनु पऱ्यो हाँगा।
के आँपको हाँगै काटिदिने? नकाट्न हाँगा त यार। ल बुढा चाहिँ रुखमा चढ्नुभयो। यस्तो बाक्लो फल्यो आँप, आमा हेर्दै कति रहर लाग्दो।
त्यो हाँगा कति फल्यो
त्यो हाँगा त डेन्जर छ,
छ?
रुखै काटिदिने मामा। बुढाले कानै सुन्दैन यहाँ। हेर एउटा हाँगा काट्नु अनि पुग्छ।
कुन हाँगा छ?
ल यो एउटा सानो त्यसमा पनि छ छ छ एकदम बाक्लो छ।
यो हाँगा छ कुनमा? यसमा छ?
त्यो झारेपछि हुन्छ अनि पर्दैन।
अरू के के छ?
ल भयो, अरू चाहिन्न, भयो झर्नु।
अरू चाहिन्छ चाहिन्न? अरू कुनमा छ भन्छ?
हजुर
ओ भन्छ, अरू कुन हाँगा छ?
हजुर, आँप त टन्नै छ, भयो पुग्छ क्या।
वा त्यो दुई बोतलभन्दा बढी हुन्छ अचार।
ओहो
झर्नु झर्नु
बेमफटा यार।
झर्नु भयो। बेमबटाले टोक्यो हजुरलाई। भयो झर्नु
कुनमा छ होला, रहेछ यताबाट यार।
भयो के? तपाईँलाई खत्तम बनाइदिनु लाउनु यार सबै झारेर। ल भयो मामा, भयो।
ल जा भयो,
ल भयो भयो।
आँसी हेर्नु है।
ल
आठो ओहो बेमफटा यार,
ल बुढाले चाहिँ ल आँप चाहिँ झारेर अब झर्दै हुनुहुन्छ रुखबाट।
लास्ट रहेछ यार। दिउँसो भए त यहाँ
बाँकी चाहिँ पाक्न दिनुपर्छ कि अब एक महिनाभित्र पाकिहाल्छ।
दिउँसो भए त नसकिने यार।
एकदम बिस्तारै झर्नु है मा,
आउँदै हुन्छ होला।
समाउनु पर्छ, आउनु पर्दैन। ए ल
बेमफटा यार कति हो?
यहाँ छ हाँस्य हजुर। टोक्यो है बेमबटाले।
त हाँगान रहेछ यार।
आउनु त्यो भोलि पर्सि पाकेपछि आउने कि, बुझ्नुभयो?
रमै
त्यही भएर पाकेपछि आउने। ल अब टिपौँ,
टिपम
सिधै झोला हान्ने कि पहिला भुइँमा राख्ने त्यसरी। ल अब चाहिँ हामी आँप टिप्छौँ। आँप टिपेपछि त्यसपछि
सानो सानो रहेछ क्या।
यो सानो खाले आँप रहेछ क्या,
अमेल पसाए पनि
डेन्जर अमिलो होला, ठुलै खानु भयो
अमेल छ।
है। बेमपटाले डह्रो टोक्यो यार, बेमपटाले। आँप कति छ भुइँभरि
पलास ल्याउनु होइन
ल्याएन। हेर्नु त यहाँ हजुर, आँप त यसको त 3-4 प्लास्टिक हुन्छ यार।
होइन।
झोला लिएर
चल
ल यहाँ चाहिँ अब 2 झोला जस्तो आँप टिपियो हामीले। अब यो आँपलाई लगेर हामीले अचार बनाउने हो। हेरौँ यसको अचार कस्तो हुन्छ। अब आँप त एकदम अमिलो मिठो छ,
बनाइ कस्तो हुन्छ
बनाउने कस्तो बनाउँछ अचार उहाँहरूलाई लगेर हामीले दिनेछौँ।
ल जा।
ल ल हामी चाहिँ अब रेडी हुँदैछौँ जानको लागि।
ए भान्जा यार, डिक्की हाल्नु पऱ्यो यार।
धान्दैन अब स्कुटरको डिक्की हान्ने हो लगेर।
सिधै।
झोला त यहाँ खेर लाने हो। जाऊँ
एकदम।
होइन एउटा दुईवटा आँप चाखौँ न, टिपेर सकिन्छ सकिन्न।
हजुर, तलको आँप चाहिँ ठुलो छ।
तलको आँप एउटै दुईवटा एउटा चाखौँ टिपेर अमिलो होला नि।
हुन्छ। पहिला त्यति ठुलो गाउँ, रमाइलो गाउँ, अहिले छोडेर यस्तो पुरै झाडी नै झाडी छ, पुरै घाँसै घाँस छ यहाँ त। यो घाँस कसैले काट्दैन क्या मामा? यो घाँस कसैले काट्दैन?
कसले काट्ने हो?
ए
अब यहाँ अब अलि दिनपछि भित्र बस्न सकिन्न यो।
यो पुरै झाडी बढेर नि।
घाँस बढेर अब यहाँ डर लाग्छ। यो गाउँतिर आउने, यो घर जाने बाटो हो क्या यो।
ए
अरेली काँडाले कोर्यो भने जस्तो भयो जम्मै।
ल यहाँ चाहिँ के कुनै कुनै घरको भग्नाशेष देखिएको छ।
हेर त घाँस, राम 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 राम, पुरै यो ढड्डी मात्रै छ,
घाँसै घाँस रहेछ यार यहाँ त है। के अरे भैँसीहरू बाख्रा गाईहरू पाल्ने पनि खुब राम्रो हुन्थ्यो होला यार। कम छ यहाँ घाँस। आमामामा, सबै देखिएको जति सबै घाँसै घाँस। यहाँ त मस्त बाख्रा पाल्ने हो भने सोलिड हुन्छ।
पुरै ढड्डी। यो किसान घर हो घडेरी हो। यता हेर्नुहोस्, यता किसानको
ए यो भत्किएको चाहिँ किसानको?
भत्काइदिएका हुन्।
ए ठिकै।
ए त्यो सालको हाँगो पल्टाइदिनु भनेको त त्यत्तिकै भयो चर्चन। मेरो रहेनछ,
ठिक छ। अब
मेरो रहेनछ।
निम्रो नभए पनि आँप चाहिँ लिएर आइयो होइन।
ओहो, त्यो आँप हेर्नु त भन्दा अझै कति देखिएको। बाटै बनाएर नि यस्तो राम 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 बाटै बनाएर।
यहाँ त आँप हुन्छ।
आँप दुईवटा टिपौँ है, चाखौँ कस्तो रहेछ, अमिलो छैन त्यो।
यो देखिएको घर चाहिँ लोके मामाको घर रहेछ। ऊ तल पनि रहेछ नि आँप, त्यो लोके मामाको आँप होला है। त्यहाँनिर राम्रो फलेछ, ठुल्ठुलो छ त आँप।
अमिलो गोरो कस्तो छ चाख्ने हुन्थ्यो भनेको खै टिप्नु सकिन्छ? कता छ भनेर एरिया त कता देखेको मैले।
माथि
एरिया त कता देखेको।
ल झक्के मामाले चाहिँ यहाँ पनि आँप टिप्दै हुनुहुन्छ। यहाँको आँप पनि चाख्ने अरे ल मामाले।
त्यहाँ रहेछ भयो।
आउनु आउनु भयो।
त्यो देखाने हो नि त। त्यो नि हाँगे काटेर रहेछन् कि माछाले
हो ल
हाँगे नसारेर रहेछन्।
आँप छोडिरहेछ यार।
जाउँ।
टोपी पनि फालिदियो हजुर।
माछालाई भूत बस्छ क्या हो? ओ भूत ल ल ओहो यहाँ त क्यार बस्छ रहेछ भनेर हेर्न आउनु त।
हो
मैदान छ यार।
यो हो पुरानो घर छ, छोडेको घर।
हेर्नु काठपात कति हो?
राति यहाँ के जनावर आएर बस्छ जस्तो लाग्यो।
राति भूत सुत जम्मै बस्दा होला है।
डाम छ नि त टेकेको, कुकुरको पाइताल जस्तो।
त्यस्तो काठ यो त मिसालको काठ हो यार। हेर्नु त त्यहाँ बिग्रियो यार।
हो
ओहो
टोपी खै टोपी,
ए टोपी
मेरो पनि टोपी तान्छ त यार। म लिन्छु उहाँ दिनु।
ल आउनु आउनु। अब सर फिर्तीको बजार यो नि फलाएर रहेछ भन्दा आप यार।
फलेछ आँप त सबै फलेछ है, आँपै आँप छ अहिले चाहिँ।
ओहो यो नि फलाएर रहेछ। ओहो कत्रो कत्रो केटा झन्
यो चाहिँ पातलो तर ठुल्ठुलो रहेछ।
के माछा यार।
गाउँमा त सबै छोडेर गयो मान्छेहरूले है। यहाँ चाहिँ
कालीमा भर्खर पलाउनु लगाएर रहेछ पिएको। ए
ए मात्रै एक दिन चाहिँ निहुरो टिप्नु मात्रै आउनुपर्छ अब।
अलिक बडा बडा ठोसो भए पो मजा आउँछ।
बढ्नै छ होला
बढ्नु अब छिप्पिहाल्छ कोही कोही मोल नभएर हो कि माछा
होला त।
यस्तो भएको।
हामी चाहिँ अब आँप टिपेर अनि यो यहाँको पुरानो बस्ती बसेको दृश्य हेरेर फर्किँदैछौँ।
यो बाटो कहाँ जाने हो र सरर सरर फिर्तीको बजार। यो कहाँ जाने हो र फिर्दीको बजार। ऊ त कसको खा?
कुन?
ऊ त सिमले गोपाल मावरको ऊ त बारी।
ए उहाँ देखेको बारी।
एउटा गीत हानिदिउँ है भन्छ।
हस् हस्,
सर कहाँ जाने हो र फिर्दीको के अरे यो बाटो कहाँ जाने हो र सर फिर्दीको बजार। ऐया ओइ बाटो अप्ठ्यारो छ कि गीत गाउनु पनि सेमा खाने
बाटो हेर्दै हिँड्नु है गाडी।
झाडी है। हेर्नु त मकै, मगर गाउँमा मकै लाछन्, मकै देख्नुभयो? केरा लाएर रहेछन् पुरै बाउरामहरूको त्यो मकै लगाए जति बाउरामको।
ए
ल हेऱ्यो बा, यो तलथरे रामजी दाईहरूको हो, त्यो गोपाल मामाहरूको हो, ओ त पल्लो छेउको हो। यो हाम्रो भयो, उता माथि डाँडाहरूतिर हाम्रो भयो। यो आँप फेरि नफलेको रहेछ है,
यो चाहिँ फले छैन,
यो ठुल्ठुलो पात भएको कस्तो फल्छ होला।
यो ठुलै हुन्छ होला नि यसको फल है, ठुलो
धेरै पछि आइयो यो हाम्रो गाउँमा।
रमाइलो भयो।
आँप फलेर आएको हो, त्यही पनि आँप नभए आउँदैन थियो, आइन्थेन होला। हेर्नु त बाटो खनेर सालघारी फाँडेर ल हेर्नु, अहिले त बाटै बाटो छ, बाँस घाँस केहीको दुःख थिएन यार गाउँमा आउँदा। ल हेर्नुहोस्, अब चिरिप्प चाहिने।
यो चाहिँ देखियो पानी ट्याङ्की हो।
यो रामजी दाईको हो, यो त के बेचेन रे त।
यो के हो यो?
कुन यो पानी ट्याङ्की, वनपालेको पानीको ट्याङ्की हो यो।
ए यो ट्याङ्कीमा पानी छैन।
पहिला हामी पानी लिन आउने धारो यहाँ हो, पहिला वहाँ भित्ताबाट खाइन्थ्यो, त्यहाँबाट पछि आफै गाउँलेहरूले आफै उ गरेर वहाँबाट ल्याएर यहाँ पानी झारियो।
ए यहाँ चाहिँ पुरानो धारा रहेछ।
यो ट्याङ्की यो पानी झारियो, त्यहाँबाट यहाँबाट यो पानी खाँदा खाँदै फेरि हेलबेटसबाट योजना परेर,
यो चाहिँ ट्याङ्की रहेछ, पानी ट्याङ्की। यहाँ चाहिँ धारा पुरानो।
हेलबेटसबाट योजना परेर 49 सालमा अनि गाउँ गाउँमै धारो आयो। त्यहाँबाट फेरि बेसी झारे मान्छेहरू।
धाराको चाहिँ टिपिरहेको
भन्छ न्युरो पलाएर हिँड्छ, ल जाऊँ,
हुन्छ।
न्युरो पलाएर हिँड्छ। तेरीमा बाटो पनि गाउँ बस्दाखेरि यही बाटो कति सजिलो थियो गाउँमा हुँदा, अहिले यस्तो भयो। यो गाउँ हाम्रो देशको राजनीति जस्तो छ हौ अहिले त, भत्ताभुङ्गा लथालिङ्ग होइन।
हो कुखुरा पनि बाख्रा छ। ल अब चाहिँ हामी यो सिटमा चढेर महाभान्छ तलतिर लाग्नेछौँ आफ्नो घरतर्फ।
ल भन्छ डिक्की खोल्नु, यो डिक्की हालौँ। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र। जन्म्यो हुर्क्यो पुरानो यही गाउँमा यो फर्की, सम्झेर यही ठाउँमा यो मायाको संसार विचित्र, ओ तिम्रो रूपमा के जादु। जाम भन्दा ल। यहाँ दाउरा कसले काट्ने, कसले काट्ने?
अब हामी चाहिँ यहाँबाट आफ्नो घरतर्फ लाग्दैछौँ र हजुरहरूसँगबाट पनि हामी बिदा हुन चाहन्छौँ। फेरि अर्को भ्लगमा हामी हजुरहरूसँग भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।